स्वागत छ साथीहरू सक्सेस अफ चावेल युट्युब च्यानलमा। यो युट्युब च्यानलमा हामी कोरियाको विषयमा कुराकानी गर्छौँ, स्टुडेन्ट भिसा रिलेटेड कुराकानी गर्छौँ। आजको भिडियोमा म तपाईहरुलाई कोरियामा स्टुडेन्ट भिसामा कुन कुन भिसामा जान सकिन्छ र प्रोसेस के हो भनेर छोटकरीमा एक्सप्लेन गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई पनि दक्षिण कोरिया पढ्न जाने सोचमा हुनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। नम्बर यहाँ रहेको छ। सक्सेस हब हाम्रो यो कन्सल्टेन्सी हो साथीहरू है। कोरियामा कुन कुन भिसामा जान सकिन्छ? एकमा D4 1 2.80 भन्दा माथि जिपिए छ भने तपाईले प्रोसेस गर्न सक्नुहुन्छ D4 1मा है। यसमा आइल्स गर्नु पर्दैन, उहाँ गएर कोरियन भाषा पढ्ने हो। 6 महिना काम गर्न चाहिँ पाइँदैन साथीहरू यसमा। अर्को छ D4 7, 2.80 भन्दा माथि छ भने तपाईले प्रोसेस गर्न सक्नुहुन्छ D4 7 का लागि। यसमा तपाईहरुले आइल्स गर्नु पर्दैन, उहीँ गएर अङ्ग्रेजी पढ्ने हो र 6 महिनापछि D2 मा चेन्ज गर्ने हो। यो D4 7 भयो। अर्को आयो D2 visa. D2 visa भनेको 3.20 भन्दा माथि हुनुपर्छ जिपिए, जुन चाहिँ नेपालबाट कोरियाको एम्बेसी छ यहाँ नेपालमा, त्यहाँबाट एप्लाई गरिन्छ 3.20 भन्दा माथि है। यो चाहिँ सबैभन्दा राम्रो भिसा मानिन्छ यसलाई। D2 visa code 2.80 भन्दा माथिका भाइ बहिनीहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ हैन। यो D2 visa कोडका लागि यो चाहिँ सोलभन्दा अलिकति बाहिर मात्रै पाइन्छ अहिलेको अवस्थामा, पछि चेन्ज हुन सक्छ। यो भिडियो तपाईले कहिले हेर्नुहुन्छ भन्ने कुरा आयो हैन। यिनै भिसा हुन् त्यहाँ जाने भनेको। ब्याचलरमा जान सक्नुहुन्छ, मास्टरमा जान सक्नुहुन्छ, पिएचडी गर्न जान सक्नुहुन्छ कोरिया। ओके, अब जाउँ डकुमेन्टहरू के के चाहिन्छ भनेर तपाईले सोध्नुहोला। डकुमेन्टमा तपाईले आफ्नो पासपोर्ट चाहियो हैन, अनि डकुमेन्ट भेरिफाई गर्नु पर्यो। कहाँ कहाँ भेरिफाई गर्ने? एसईको एसई बोर्डमा, त्यसपछि तपाईको प्लस 2 को एनइबीमा, त्यसपछि शिक्षा कार्यालयमा र मोफामा, अनि सेम डकुमेन्टलाई यता कोरियन एम्बेसीमा पनि भेरिफाई गर्ने हो। यो डकुमेन्ट भेरिफाईको पाटो रह्यो साथीहरू। D2 visa code D4 1 र D4 7 का लागि ग्रेजुएसन सर्टिफिकेट अनिवार्य गरिएको छ। प्लिज यो निकालेर राख्नुहोला। अब पैसा कति लाग्छ कोरिया जानलाई भनेर प्रश्न सोध्नुहुन्छ। पैसा तपाईको सबै गरेर 7-8 लाखमा कोरिया पुगिन्छ तपाईको, त्योभन्दा बढी पैसा लाग्दैन D2 code र D2 को लागि। अब D4 1 र D4 7 को लागि चाहिँ अलिकति बढी पैसा लाग्छ, 10-12 लाख लाग्न सक्छ, कन्सल्टेन्सी अनुसार भर पर्छ। प्लिज तपाई मेरो अफिसमा आएर काउन्सिलिङ लिन सक्नुहुन्छ, यो हाम्रो नम्बर हो है। सो अब कोरियामा पार्ट टाइम जब कसरी गर्न सकिन्छ, कति गर्न सकिन्छ? 2 दिन कलेज हुन्छ D2 कोडको, अनि 5 दिन काम गर्ने हो र तपाईले 28 घन्टा काम गर्न सक्नुहुन्छ। यसरी काम गर्दाखेरि तपाईले 1.5 लाख 2 लाख कमाउनुहुन्छ। 50,000 खर्च गरे पनि 1.5 लाख रुपियाँ चाहिँ सुरुमा तपाईहरुले बचाउन सक्नुहुन्छ, त्यही पैसाले फी तिर्ने हो। सो पार्ट टाइम जब अहिलेसम्म ठिक ठिकै छ। तपाईको कोरियन भाषा सबैभन्दा राम्रो हुनुपर्छ अनि मात्रै जब पाइन्छ, नत्र कोरिया नजाँदा पनि हुन्छ भनेर यही भिडियोमा भन्न चाहे मैले। अनिवार्य रूपमा कोरियन भाषा सिकेर मात्रै कोरिया जानु होला, नत्र दुःख पाइन्छ। र गएको 6 महिनामा तपाईले काम गर्न सक्नुहुन्न, एक सेमेस्टर सबै भिसामा एक सेमेस्टर काम गर्न पाइँदैन। त्यस कारणले गर्दा जाँदाखेरि 1.5 लाख 2 लाख पैसा बोकेर जाने चलन छ। भिसा रेसियो कस्तो छ? 99% भिसा लाग्छ, हाम्रो चाहिँ लागिरहेको छ साथीहरू है। अब सक्सेस हबले भिसा लगाएको यो भिडियो फुटेज मैले यहाँ एड गरिदिएको छु, तपाईले हेरेर इन्जोय गर्नुहोला। Thank you so much. अन्य केही छ भने मलाई कल गर्नुहोला, मलाई वाट्सएप गर्नुहोला, कमेन्टमा आफ्नो धारणाहरू राखिदिनु होला। Thank you साथीहरू।